पाँच पोखरी 4100 मिटरको उचाइमा रहेको यो पाँच पोखरी सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। लाङटाङ राष्ट्रिय निकुञ्जभित्र रहेको यो धार्मिक स्थल हिन्दू र बौद्ध धर्मावलम्बीमाझ निकै नै परिचित ठाउँ हो। पाँच पोखरी धार्मिक रूपले मात्र नभएर प्राकृतिक रूपले पनि उत्तिकै मनमोहित ठाउँ हो। काठमाडौँबाट नजिकै रहेको पाँच पोखरी पैदल यात्रीका लागि भनेर पाँच पोखरीसम्म पुग्ने मानिसहरूको सङ्ख्या अहिले बढ्दो रहेको छ। दोलखा जिल्लाको गन्तव्य चाहँदा चाहँदा हामीले पनि राजधानी नजिकमा रहेको यो सुन्दर ठाउँ पाँच पोखरी जाने निधो गर्यौँ।
मुडेमा आइपुगिसकेको छ होइन। मुडेबाट हामी ट्याक्कै तल्लोपट्टि यतापट्टि साइडमा आएर साथीलाई प्रदीप भन्ने साथीलाई लिएर आइसकेको छ। अब ट्याक्कै रेडी हुँदैछ गाइजहरू। हाम्रो साथी यही हो। टक्क मान्छे त रेडी भएकै छैन, सब रेडी भएर टक्क टक्कन टुकुन टक्कन टुकुन।
एकैछिन हामी साथीको घरमा बसेर खाजासाजा खाएर हामी लाग्यौँ मेलम्चीतर्फ। यात्रा धेरै रोमाञ्चक बन्दै थियो। एक्कासी आएको पानीले हामीलाई त्यहीँ बस्न बाध्य बनायो। नजिकै रहेको दिदीको होटलमा चिया खाने निधो गर्यौँ। वरपरका मानिसहरू आआफ्नै काममा व्यस्त थिए। हामी चिया खाएर साथीले ल्याएको रेनकोट ओढेर हामी पनि जाने निधो गर्यौँ। हामी हिँडेको केही समयपछि हामी आइपुग्यौँ दोलनघाट बजार। दोलनघाट बजार आइपुग्दा पानी रहिसकेको थियो। मनमा पाँच पोखरी पुग्ने आशाले बेग्लै आनन्द दिएको थियो। सडक वरिपरिको दृश्य हेर्दा हेर्दै हामी मेलम्ची आइपुगेको पत्तै भएन। मेलम्चीमा आइपुग्दा हामीले खाना खाने निर्णय गर्यौँ। बाहिर पानी परे पनि हामीले मेलम्चीमा खाना खाइसकेपछि हाम्रो यात्रा देउरालीतिर अगाडि बढ्यो।
Oh my God, हेर्न बालुवा पत्रै पत्रै
हेर बालुवा एकै लटमा यस्तो हुँदो रहेछ गाइस। ल
के भन्छ,
एकै लटमा गाइस यसरी खोलाले बालुवा चाहिँ यहाँ ल्याएर थुपार्दो रहेछ भनेपछि यो त स्वत फाइदा क्या, मान्छेले त्यत्तिकै बेचेर खाइरहेछ। हेर यो त स्वत फाइदा क्या, यस्तो रहेछ। अनि खोलाले यस्तो गर्दो रहेछ अनि दामी छ होइन। बालुवा पनि छ, हाम्रो केटाहरू नि पछाडि आउँदैछन्। पानी परिरहेछ, पुरै पुरै पानी परिरहेछ। अब हेरौँ यस्तो सङ्घर्ष गरेपछि यस्तो हामीले चाहिँ मेहनत एकदम सङ्घर्ष गरेको बाटो हिँडेपछि त अब पक्कै पनि माथि
लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब आउनै पर्यो।
सङ्घर्ष गरेपछि पक्कै पनि त्यो राम्रो फल पाइन्छ भन्ने आशा छ। हामी जानेछौँ लगायत।
देउराली भन्ने ठाउँमा आइपुगिरहेको छ है। देउराली भन्ने ठाउँमा हाम्रो टुङ्न बाजेको घर टुङ्नै टुङ्न छ। हेलो गाइज, हामी चाहिँ 5 बजे हिँडेको देउरालीबाट। अहिले चाहिँ ठ्याक्कै देउराली जस्तै ठाउँ एउटा डाँडामा आइपुगिसकेको छौँ। ठ्याक्कै 1 घन्टा 5 मिनट भयो हामी हिँडेको। अब हाम्रो टोलीहरू पछाडि नै छन्, हामी दुईजना चाहिँ ट्याक्क हिँडिरहेछौँ। आजको हाम्रो पाँच पोखरीको ट्रेक डे 2।
चाहिँ होटल व्यवसायबाट ताङ्गु खड्का टुपिरहन्दा अगाडि तपाईँहरू यहाँबाट यहाँ आउनुभयो भने चाहिँ 7-8 घन्टाको बाटो हो पाँच पोखरी पुग्न।
हजुर। हजुर।
पाँच पोखरी ऊ त्यो हो मापेटीको पन जस्तो अब यस्तो घुमेर जाने।
माथि नै पुग्नुपर्ने हो?
हजुर, 2-3 घन्टा चाहिँ तपाईँहरूको 2 घन्टाको चाहिँ उकालो छ।
उयो डाँडा हो।
हजुर।
त्यसपछि 4-5 घन्टाको चाहिँ सम्म उकालो, त्यस्तो उकालो ठाडो छैन, त्यस्तो उकालो छ। अब नआत्तिनु तपाईँहरू पाँच पोखरी आउनुहुन्छ भने त्यस्तो गाह्रो छैन।
अनि यहाँ ताङ्गु खर्कामा चाहिँ बसोबास गर्नलाई चाहिँ मान्छेहरू आउँदा चाहिँ कतिको ठाउँ छ?
यो ठाउँ चाहिँ गजबको आउनुहुन्छ।
यहाँ बसोबास गर्ने नि ठाउँ, बस्ने ठाउँहरू पनि छ है?
अनि बस्ने सुविधाहरू के छ सबै
छ।
ए ल ल, धन्यवाद तपाईँलाई। नाम के भन्नुभयो?
मेरो नाम सनमणि अजित तामाङ।
अनि तपाईँको होटेलको नाम?
होटेलको नाम ताङ्गु खड्का होटेल।
हजुर, ताङ्गु खर्का होटेलै हो? ए ल हस्।
नमस्कार, म सबिन रोनाल्डो CR7 fan.
CR7 को फ्यान।
हामी चाहिँ टक्क रोनाल्डो ग्रुप हामी टक्क पाँच पोखरी घुम्न आएको छौँ है। यो चाहिँ हिजो हामी आएको एकदम भाग्यमानी भन्नुपर्छ, किनकि हामी आउँदा हिजो टक्क पानी बहुत परेको थियो, 8-9 घन्टा पानी परेर हिउँ पनि परेको। ट्याक्क उयो 90 डिग्रीको त्यो डाँडाको उतापट्टि हो पाँच पोखरी। अब हामी यताबाट सर हुँदै जान्छौँ। अब हामी खाना खान ठाउँ 2 घन्टा लाग्छ ल।
ल गाइस, अघि भर्खर एउटा खोला तरेर आएको, खोला तर्न तल झऱ्यौँ, फेरि हामी अर्को खोला तर्न जाँदैछौँ। खोला तर्दै उकालो ओह्रालो हुँदै चाहिँ यो भिर कट्नुपर्छ। माथि चाहिँ हिउँ परेको कुरा आइरहेछ होइन, हिउँ चाहिँ खत्रै परेको छ अरे। फर्स्ट टाइम आज यो वर्षको फर्स्ट स्नोफल भनौँ न, टक्कै स्नोफल भइसकेपछि टक्क रमाइलो हुन्छ भनिरहेछ। अब हामीले हिउँ भेट्छौँ भेट्दैनौँ एकछिनपछि थाहा हुन्छ।
भन्छन् नि, जति अप्ठ्यारो यात्रा उति नै सुन्दर गन्तव्य। तर हिँड्दै जाँदा गन्तव्यको पर्वाह कसलाई हुँदो रहेछ। हामीले सोचेको थियौँ यो यात्रा अघिल्लो यात्राभन्दा अलि सहज हुनेछ, तर त्यसो हुन पाएन।
हामी नोर्साङ आइपुगिसकेका गाइस होइन। हामी चाहिँ सबैले यहीँ आएर खाना खाँदो रहेछ, हामी चाहिँ तलै खाना खाएर आएको, अरूहरू चाहिँ यहीँ आएर खाना खाने भनेको रहेछ। अनि हामीलाई टपेर जानुभएछ। हामी चाहिँ भर्खर आइपुगेका छौँ, उनीहरू चाहिँ खाना खान लाग्नुभयो कि लास्टै हिउँ परेको छ यहाँ चाहिँ, लास्टै ओभर यत्रो यत्रो माथि छ हिउँ चाहिँ। रमाइलो, त्यत्रो तलदेखि हिँडेर आएको फिलै छुट्टै के बेग्लै आनन्द आइरहेछ क्या, के भन्नु। हिउँ भेटिएला भन्ने हामीले सोचेकै थिएन क्या यसरी यो ठाउँमा आएर। अब हामीले चाहिँ यस्तो एक्सपेक्टै नगरिकन हिँडेको थियौँ यहाँसम्म आउँदा। फाइनली हामीले चाहिँ हिउँ भेट्यौँ नोर्साङको यो डाँडा। यहाँबाट चाहिँ अब कति घन्टा लाग्छ थाहा छैन, हेरौँ, हेर्दै जाउँ अब कति घन्टा लाग्छ। ल गाइस स्टे ट्युन है। एकपछि एक उकालो, एकपछि एक उकालो, अरे कति आउँछ उकालो, उकालै उकालो, फेरि ऊ तल ओह्रालो पुऱ्याइदिन्छ, फेरि उकालो, यसरी चढ्नुपर्छ पाँच पोखरी जान।
5 घण्टाको यात्रापछि हामी आइपुग्यौँ पाँच पोखरी। पाँच पोखरी आइपुग्दा बेलुकाको 5 बजेको थियो। पाँच पोखरी पुग्दा हुस्सुले पाँच पोखरी पुरै ढाकिएको थियो। नजिकैको पहाडहरू पनि स्पष्ट रूपले देखिएको थिएन। हामीले यत्रो लामो बाटो हिँडेर पनि मनले चाहेको कुरा देख्न पाएन भने यो ठाउँमा के होला भन्ने मनमा खिन्नता उब्जाएको थियो। तर भोलि पक्कै उब्रन्छ भनेर हामीले आफ्नो मनलाई सम्झायौँ। त्यस दिन बिहानै उठेर हामी पाँच पोखरी नजिकमा रहेको मन्दिरमा निस्क्यौँ। वरिपरि पुरै हिउँले ढाकिएको थियो। मौसम खुल्ला अनि सफा थियो। सायद हाम्रो पुकार भगवानले सुनिदिएको हुनुपर्छ। त्यसैले त हामीले पाँच पोखरीलाई राम्रोसँग निहाल्न पायौँ। हरेक साल जनै पूर्णिमाको दिन यस स्थानमा ठुलो मेला लाग्ने रहेछ। यस मन्दिरको स्थापनाको बारेमा पुरानो कथा रहेछ। यहाँका मानिसहरू भन्छन् 2300-2500 वर्ष अघि घुम्दै फिर्दै आएको बुम्बा रुम्बा वाइबा एक प्रख्यात सिकारी अहिले भएको मन्दिरमा शिकारको क्रममा आउँदाखेरि उनले आफ्नो अगाडि पुरै धान खेती गरेर बसेको मानिसहरू देखे। पहाडको यस्तो ठाउँमा पनि धान खेती भएको देख्दा सिकारी एकछिन अचम्मित भएछन्। सिकारी वाइबालाई देखेर त्यहाँका मानिसहरू यस मन्दिर भएको ठाउँमा अलप भएछन्। अलप भएको देखेर सिकारी वाइबाले चिन्हको निमित्त आफूसँग आएको सिकारी कुकुरको घन्टी अहिले भएको मन्दिरमा झुन्ड्याएर यस मन्दिरको स्थापना गरेछन्। भनिन्छन् यस पाँच पोखरीमा बोल्न नसक्ने मानिसहरू पनि यस पोखरीमा स्नान गरेपछि बोल्न सक्ने हुन्छ भन्ने किंवदन्ती चलिआएको रहेछ।
आजको दिनसम्म पनि मन्दिरको वरिपरि मानिसहरू धानको बाला खोजेको पाइन्छ। यस ठाउँमा धानको बाला पाउने मानिसहरू धनवान बन्छन् भन्ने विश्वास आजसम्म पनि कायमै छ।